है, हामी सबै टिम महासङ्घकै टोली हो र यो विशेष गरिकन हजुरलाई हामीले तिनवटा कुराको अनुरोध गर्न आएको। नम्बर एकमा चाहिँ यो प्रथम पत्रकार पादरी गंगा प्रसाद चाहिँ गङ्गा प्रसादको विषयमा चाहिँ हजुरले मैले छोटो मात्रै भन्न खोजेँ टाइम नभएको हुनाले। र उहाँ चाहिँ नेपालको प्रथम पत्रकार, बहुआयामिक पत्रकार भएको हुनाले हालसम्म उहाँलाई चाहिँ राज्यको तर्फबाट कुनै पनि एउटा अलिकति सम्मान गर्ने खालको काम नभएको र यो बहुआयामिक व्यक्तित्व गंगा प्रसाद प्रधानको जन्म जयन्तीको दिन अर्थात् हरेक जुलाई 4 तारिकका दिन चाहिँ राज्यबाटै विभिन्न कार्यक्रमको आयोजना गरी पादरी गङ्गा प्रसादको जन्म जयन्ती मनाइयोस्। विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने पादरी गङ्गा प्रसादको प्रधानको फोटो अङ्कित गरी हुलाक टिकट प्रकाशन गरियोस् र सन् 2019 देखि 1 जनवरीदेखि गोर्खे खबर कागज पत्रिका प्रकाशन भएकोले नेपाल भाषा पहिलो पत्रकार अर्थात् आदि पत्रकार पादरी गंगा प्रसाद प्रधानको नाममा एक मिडिया प्रतिष्ठान स्थापना गरियोस् र पादरी प्रधानको विभिन्न क्षेत्रमा पुर्याउनु भएको योगदानका बारेमा खोज अनुसन्धानका साथै सङ्कलन गरी पाठ्यक्रममा समावेश गरियोस् भन्ने यो राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ एउटा यो माग हो र मान्य सूचना सञ्चार मन्त्रीज्यूलाई यो चाहिँ हाम्रो अनुरोध हो। अब दोस्रो कुरो चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ नेपाल सरकारसँग 3 बुँदा र 6 बुँदा पढ्दिनँ म, 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयनको लागि यो क्रिसमस नेपाली क्रिस्चियन समुदायले पहिला पनि त्यतिखेर सम्माननीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा हामीले क्रिसमस पायौँ।
धेरै नपढिकन
72 सालमा काट्यो, फेरि 73 सालमा एक दिनको लागि थपियो र क्रिसमसको सार्वजनिक बिदा चाहिँ को लागि हामीले अस्ति प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ र हजुरको तर्फ पनि त्यो क्रिसमसको सार्वजनिक बिदालाई चाहिँ पहल गरियोस्। यो 3 बुँदा 6 बुँदा सहमति गरेका छौँ सरकारसँग, त्यो कार्यान्वयनको लागि चाहिँ सहमतिको लागि पहल गरियोस्। र अर्को चाहिँ यो डिसेम्बर 25 पुस 10 गते चाहिँ कमलादेवी प्रज्ञा प्रतिष्ठानमा चाहिँ हाम्रो चाहिँ यो क्रिसमस महोत्सव 2078 भव्य रूपले हुँदैछ। त्यो कार्यक्रममा चाहिँ हजुरले विशिष्ट अतिथि रूपमा आएर चाहिँ शुभकामना दिने चाहिँ यो पुस 10 गते हजुरले चाहिँ त्यहाँ समय छुट्याइदिनु पर्यो भन्नको लागि यो राष्ट्रिय क्रिस्चियन महासङ्घ टोलीले माननीय सूचना तथा सञ्चार मन्त्रीज्यूलाई यो अनुरोध गरेका छौँ।
कहिले भन्नुभयो? ठिक छ, तपाईँहरूले दिएको कुराहरूलाई म गम्भीरताका साथ लिन्छु। धन्यवाद।
हजुर, हामी एउटा ग्रुपमा फोटो यतापट्टि आउनु, सबैजना यता आउनु, अलि अलिक टाढा टाढै बस्नु।
एउटा सानो फोटो खिचेर हामी आइहाल्छ। दूरी कायम गर।
सरकारी पनि कुरो ट्याक्क पार्ने नि त,
एकदम राम्रो भयो, यहाँ एकदम राम्रो भयो, धेरै राम्रो।
मन पऱ्यो।
अझै अलिकति
उहाँलाई एकछिन पर्खिनु भन्नु है, उहाँलाई एकछिन पर्खिनु भन्नु है।
ल राजु कहाँ? राजु कहाँ छ तिमी?
मेरो त आँखा चिम्टाउँछ।
ए ल ल।
केही हामीलाई थाहा छैन।
म एकछिन बाद अब त जाँदा भइगयो नि होइन?
अब नजाने, अब नजाने।
हँ?
विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रतिनिधिमण्डल म लगायतका वरिष्ठ सदस्य डाक्टर फिलोमन छेत्री, उपाध्यक्षज्यूहरू अनि उपमहासचिव सहसचिवज्यूहरू को टोलीले आज हामीले माननीय सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई भेटेका छौँ र भेटेर हामीले तीनटा विषयमा हाम्रा मागहरू राखेका छौँ। पहिलो, प्रथम पत्रकार पादरी गङ्गा प्रसादको विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घले उहाँका योगदानलाई राज्यको तर्फबाटै उच्च मूल्याङ्कन गरियोस् र उहाँको नाउँमा एउटा मिडिया प्रतिष्ठान स्थापना गरियोस् र हुलाक टिकटलाई तपाईँको चाहिँ उहाँको फोटो अङ्कित हुलाक टिकट चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रकाशन गरियोस् भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको टोलीले माननीय सूचना तथा सञ्चार मन्त्रीज्यूलाई हामीले भेटेर ज्ञापन पत्र दिएका छौँ र मन्त्रीज्यूले यसको आवश्यक छलफल गरेर गर्न सक्नेसम्मको चाहिँ कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
प्रकाशन गरियोस्।
त्यसै गरिकन प्रभु येशू ख्रीष्टको शुभ जन्मदिन यो 2078 पुस 10 गते जुन क्रिसमस महोत्सव आउँदैछ, त्यो महोत्सवलाई को दिनमा हामीले निम्ता पनि गरेका छौँ। अर्को कुरा चाहिँ त्यो क्रिसमसलाई सार्वजनिक बिदालाई चाहिँ कायम गरियोस् भनेर 72 सालमा पनि देखि चाहिँ त्यो हटाइएको थियो, फेरि एक दिनको लागि चाहिँ स्थापना गरियो र त्यो बिदालाई चाहिँ निरन्तर रूपमा सार्वजनिक बिदाको रूपमा कायम गरियोस् र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाल सरकारसँग गरेको 3 बुँदा र 6 बुँदा सहमतिलाई कार्यान्वयन गरेर राज्यको तर्फबाट समान ढङ्गको नेपाली क्रिस्चियन समुदायलाई व्यवहार गरियोस् भन्ने हामीले चाहिँ जुन एउटा ज्ञापन पत्र हाम्रो ठुलो टोलीले यहाँ मिडियाका सम्पूर्ण साथीहरू, तपाईँ पत्रकार मित्रहरूको रोबरमा हामीले चाहिँ मान्य मन्त्रीज्यूलाई दिएका छौँ। र म सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले निरन्तर रूपमा राज्यका सबै तहमा एउटा चाहिँ ध्यानाकर्षण गराउने काम गरिरहेको छ र हामीले सम्मान्य प्रधानमन्त्री गिरिजाप्रसाद सरी शेरबहादुर देउवालाई भेट्यौँ। गिरिजाप्रसाद कोइरालाको पालादेखि नै पाएको बिदालाई चाहिँ त्यसलाई चाहिँ कायम गरियोस् भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ। त्यसै गरिकन हिजो मात्रै संस्कृति तथा पर्यटन मन्त्री प्रेम आलेज्यू मान्य मन्त्रीज्यूलाई पनि हामीले भेट्यौँ, हाम्रो जायज कुराहरू हामीले राखेका छौँ। र त्यसै गरिकन हामीले सबै राज्यको तहमा भेटघाट गरेर हाम्रो ध्यानाकर्षण गराउने काम गरेका छौँ र हाम्रो सातै प्रदेशमा प्रदेश प्रमुखहरूलाई पनि प्रदेश कमिटी राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ ध्यानाकर्षणको काम गरिरहेको छ। म सबै मण्डली चर्चहरूका दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायको धेरै ठुलो चुनौतीलाई सामना गर्नको लागि अब हामीले एकजुट भएर कुनै पनि एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो कुनै पनि प्रतिस्पर्धा कोहीसँग छैन। हाम्रो प्रतिस्पर्धा भनेको ख्रीष्ट उचालिनु पर्दछ, परमेश्वरलाई महिमा दिनुपर्दछ, हामीले केही पनि जित्नु छैन। त्यसले गर्दा सबै क्रिस्चियन दाजुभाइहरू एक ठाउँमा उभिएर राष्ट्रिय सरकारको विषयलाई हामीले चाहिँ आवाज उठाएर हाम्रो स्वाभिमान र पहिचानलाई सुनिश्चित गर्न हामी अगाडि लाग्न पर्दछ। र म त सबै नेपाली क्रिस्चियन चर्च मण्डली संस्थाहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू प्रार्थना गर्नुहोस्, तपाईँहरू निरन्तर प्रार्थना गर्नुहोस्, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई साथ दिनुहोस्, नेपाली क्रिस्चियन जगतलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने अभियानमा तपाईँ सामेल हुनुहोस्। हामी सबै मिलेर यो देशमा ख्रीष्टलाई उचालौँ र हाम्रो अधिकारको सुनिश्चित गरौँ र हामी सबै मिलेर चाहिँ तपाईँको परमेश्वरलाई महिमा दिने कामहरू गरौँ। तपाईँहरू प्रार्थना गर्नुहोस्, महासङ्घको यो अभियानमा तपाईँहरू नछुट्नुहोस्, यो अभियानमा तपाईँहरू चाहिँ सामेल हुनुहोस् र नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्दै यो देशलाई समृद्ध बनाउन हामी एकजुट भएर लागौँ। धन्यवाद।